यसै पनि नजिकै आइसक्यो, हामीसँग धेरै दिन बाँकी छैन। यति छोटो समय अवधिमा सामाजिक अध्ययनको पुरै किताब नै पढेर सकिँदैन भन्ने चिन्तामा हुनुहुन्छ। अब छोटो समय अवधिमा छोटो र सरल तरिकाले बुझिने गरी दिनहुँ रूपमा नयाँ पाठहरूको भिडियोहरू अपलोड गरिएको छ। विद्यार्थी भाइबहिनीहरूले अल्छी नगरिकन 10 मिनटको समय खर्चिएर भिडियोहरू हेर्नको लागि नछुटाउनुहोला है त। यसै सन्दर्भमा हामीले हिजोको क्लासमा प्रथम विश्वयुद्धका कारणहरूको बारेमा स्पष्ट रूपमा छलफल गरिसकेका छौँ। यस्तो विध्वंसात्मक खालको युद्ध किन भयो, कहिले भयो, कुन कुन राष्ट्रहरूको संलग्नता रहेको थियो र प्रत्यक्ष र अप्रत्यक्ष रूपमा विभिन्न राष्ट्रहरू कसरी प्रभावित बनेका थिए भन्ने विषयमा स्पष्ट रूपमा हामीले चर्चा गरिसकेको छौँ। आजको क्लासमा भने प्रथम विश्वयुद्धका परिणामहरू, प्रथम विश्वयुद्ध भइसकेपछि नतिजा के आयो, रिजल्ट के आयो, विभिन्न देशहरूले कस्तो कस्तो समस्या भोग्नु पर्यो भन्ने जस्ता विषयहरूमा आज छलफल गर्नेछौँ। र पहिलो नम्बरको परिणाम रहेको छ भर्सेलिजको सन्धि है। कुनै पनि युद्ध अन्त्य गर्नको लागि, कुनै पनि राष्ट्रहरू बीचको वैमनस्यताको अन्त्य गर्नको लागि हामीले सन्धि गर्नुपर्ने हुन्छ, सम्झौता गर्नुपर्ने हुन्छ र एग्रिमेन्ट गर्नुपर्ने हुन्छ है। त्यो एग्रिमेन्ट गरिसकेपछि, लिखित आधिकारिक कागजात भइसकेपछि बल्ल आधिकारिक रूपमा नै युद्धको अन्त्य भएको मानिन्छ। र प्रथम विश्वयुद्ध अन्त्य गर्नको लागि पनि भर्सेलिजको सन्धि गरिएको थियो। यो भर्सेलिजको सन्धि फ्रान्सको दरबारमा भएको कारणले गर्दाखेरि यसलाई भर्सेलिजको सन्धि भनेर भनिएको छ है। र भर्सेलिजको सन्धि 1919 जुन 28मा भएको थियो, जुन जर्मनलाई मात्रै एकातर्फ मित्र राष्ट्रहरू रहेका थिए, जस्तै बेलायत, फ्रान्स, रुस जस्ता राष्ट्रहरू रहेका थिए। अर्कोतर्फ जर्मनलाई एकलौटे पारेर है, जर्मनलाई मात्रै प्रथम विश्वयुद्धको पूर्ण रूपमा दोषी ठहराएर, एक प्रकारले भन्ने हो भने जर्मनलाई नै आरोप लगाएर भर्सेलिजको सन्धि भएको थियो। त्यसकारण जर्मनका लागि भर्सेलिजको सन्धि एक अपमानजनक सन्धि रहेको थियो र यस पछाडि भने फेरि वैमनस्यताहरू सिर्जना भएका थिए। यस सन्धिमा विभिन्न किसिमका प्रावधानहरू लेखिएको थियो जुन जर्मनलाई मात्रै दोषी ठहराएर तयार पारिएको थियो, जस्तै सैन्य प्रतिबन्ध भनिएको छ है। सैन्य प्रतिबन्ध भनेको मिलिटरी रेस्ट्रिक्सन, that means जर्मनसँग जति पनि राइनल्यान्डमा सेनाहरू थिए उनीहरूलाई फिर्ता गर्नुपर्ने र 15 वर्षसम्म मित्र राष्ट्रको अधीनमा राख्नुपर्ने भन्ने राखिएको थियो त्यो प्रावधानमा। र जर्मनले आफ्नो सेनाहरूको सङ्ख्या जम्मा 1 लाखमा झार्नुपर्ने, 1 लाखभन्दा बढी राख्न नपाइने र नयाँ सेनाहरू भर्ती गराउन पनि नपाइने भनेर यसरी लेखिएको थियो। र युद्धपोत जुन वारसिप हुन्छ, युद्धमा आवश्यक पर्ने हात हतियार र सेनाहरू ओसार पोसार गर्नको लागि तयार पारिएको जहाज, र त्यो चाहिँ 4वटा मात्रै राख्न पाउने। अर्को रहेको छ जर्मनीले हात हतियार, ट्याङ्क, जहाज, युद्धपोतहरू जति पनि छन् नयाँ निर्माण गर्न नपाउने भनेर सैन्य प्रतिबन्ध लगाइएको थियो। त्यसै गरी अर्को रहेको छ युद्ध अपराध। युद्धको त एकलौटे रूपमा दोषी कसलाई ठहराइएको थियो? पूर्ण रूपमा जर्मनलाई नै ठहराइएको थियो। जर्मनले गर्दा नै यो युद्ध सुरु भएको हो, जर्मन नै प्रथम विश्वयुद्ध हुनको लागि पूर्ण रूपमा जिम्मेवारी छ भन्दै अपराध लगाइएको थियो। भने क्षतिपूर्तिमा जर्मनले 6,60,000 पाउन्ड र सुन क्षतिपूर्ति तिर्नु परेको थियो। यो सन्धिमा स्पष्ट तरिकाले लेखिएको थियो। र जर्मनमा एउटा सार क्षेत्र रहेको छ कोइला उत्पादनको लागि आवश्यक पर्ने, त्यो 15 वर्षसम्म फ्रान्सलाई दिनुपर्ने भनेर यो क्षतिपूर्ति पनि एड गरिएको थियो। र भूभागको क्षति भने प्रथम विश्वयुद्धमा जति पनि भूभाग जितेको थियो फ्रान्सले, जस्तै एल्सेस र लरेन्स यो फ्रान्सको जितेको थियो, फ्रान्सलाई फिर्ता दिनु परेको थियो। हो, यो भूभागको क्षतिहरू पनि जति भूभागहरू जितेको थियो त्यो सम्पूर्ण भूभागहरू विभिन्न राष्ट्रहरूलाई उसले रिटर्न दिनु परेको थियो। हो, यति किसिमका प्रावधानहरू लेखिएको थियो र जर्मनमाथि थोपिएको थियो जबरजस्ती है। अर्को रहेको छ धनजनको व्यापक क्षति। धनजनको व्यापक क्षति त हामीलाई थाहा नै छ, डिस्ट्रक्सन भएको थियो अभियसली, एकदमै भारी मात्रामा भएको थियो। करोडौँको सङ्ख्यामा मानिसहरूको मृत्यु भएको थियो, 2 करोडभन्दा बढी मानिसहरू घाइते भएका थिए, कतिपय घरबारविहीन भएका थिए, विभिन्न किसिमका महामारीहरू आएर महामारीद्वारा पनि मानिसहरू मारिएका थिए। धनजन, आर्थिक, भौतिक, सामाजिक, सांस्कृतिक सम्पूर्ण तरिकाले हामीले क्षति बेहोर्नु परेको थियो है। छ राजतन्त्रको पतन र गणतन्त्रको उदय। राजतन्त्र भन्ने त हामीले बुझ्छौँ नै विद्यार्थी भाइ बहिनीहरू, राजाको शासन भन्ने बुझिन्छ। प्रथम विश्वयुद्ध हुनुभन्दा अगाडि युरोपका अधिकांश राष्ट्रहरूमा राजतन्त्रात्मक व्यवस्था रहेको थियो, अर्थात् राजतन्त्रमा के हुन्थ्यो, जहानिया शासन हुन्थ्यो र राजकाजमा राजाकै सन्तानहरूकै हालीमुहाली हुने गर्थ्यो भने तानाशाही र निरङ्कुश शासन शैली व्यवस्था रहेको थियो है। र जब प्रथम विश्वयुद्ध अन्त्य भयो अथवा यसलाई चाहिँ भर्सेलिसको सन्धिद्वारा विधिवत रूपमा अन्त्य गराइयो, त्यसपछि यस्तो निरङ्कुश शासनको अन्त्य भएर युरोपका विभिन्न राष्ट्रहरूमा गणतन्त्रको उदय भइसकेको अवस्था थियो। अर्को रहेको छ अधिनायकवादको उदय, डिक्टेटरसिपको उदय भएको थियो है। जस्तै इटलीमा मुसोलिनी व्यक्तिहरू हुन् है, इटलीमा मुसोलिनी भन्ने एकजना व्यक्ति र अर्को जर्मनमा हिटलर भन्ने व्यक्ति र त्यसै गरी स्पेनमा चाहिँ फ्रान्सिस्को फ्रान्को भन्ने अर्को व्यक्तिको तानाशाहीहरूको उदय भएको थियो है। यस समयमा विभिन्न राष्ट्रहरूको आर्थिक सङ्कट झेल्दै थिए राष्ट्रहरूले हैन, चरम आर्थिक सङ्कट झेल्दै थिए। किन भन्दा रोजगारी थिएन, भएका संरचनाहरू भत्किसकेका थिए, उद्योग धन्दाहरू थिएनन्, गरी खाने बाटो थिएन, आर्थिक सङ्कट झेल्दै थिए। र त्यसै गरी सो युद्धमा धेरै नागरिकले ज्यान पनि गुमाएका थिए भने अरू थुप्रै घाइते भएका थिए। यसले जनतामा एउटा निराशा पैदा गरेको थियो र यस्ता किसिमका तानाशाही व्यक्तिहरूले ती समस्याहरूबाट पार लगाउने र शत्रु राष्ट्रहरूसँग बदला लिने प्रतिबद्धता, एउटा कमिटमेन्ट जनाउँदै जनताहरूको अगाडि आएर जनताहरूले इन्फ्लुएन्स गरिराखेको अवस्था थियो कि। अब यसलाई हामीले आफैलाई राखेर हेर्न सक्छौँ। यदि हामी कमजोर अवस्थामा छौँ र अर्को कुनै व्यक्ति आएर तपाईँले त्यहाँबाट पार लगाउन सक्छु भनेर मिठो वचन बोल्यो भने त्यति बेला हाम्रो मन जित्न सक्छ। त्यसै गरी यस्ता किसिमका अधिनायक व्यक्तिहरूले, तानाशाही व्यक्तिहरूले विभिन्न राष्ट्रहरूमा पस्दै भाषण दिँदै तपाईँलाई यो समस्याबाट मुक्त गराउँछौँ, रोजगारी दिलाउँछौँ, गरिबीबाट मुक्ति दिलाउँछौँ, हामीले हाम्रो देशले हारेको छ यसको बदला हामीले लिन्छौँ नै भन्ने जस्ता विभिन्न किसिमका भाषणहरूबाट उनीहरूको विभिन्न तरिकाले चाहिँ के गरेका थिए, विभिन्न राष्ट्रका मानिसहरूलाई, नागरिकहरूलाई प्रभावमा पारेका थिए। त्यसैले यस्ता किसिमका अधिनायकवादहरूको उदय भएको थियो। अर्को रहेको छ आर्थिक मन्दी र मुनास्फीति है। आर्थिक मन्दी भनेको इकोनोमिक डिप्रेसन। विभिन्न राष्ट्रहरूले के बनेको थियो त्यो समयमा, यो उद्योग धन्दाहरू ध्वस्त भइसकेका थिए, गरी खाने बाटो थिएन, रोजगारीहरू थिएन अनि अधिक खर्च भएको थियो त्यस युद्धहरूमा, सेनाहरू उत्पादन गर्नको लागि, हात हतियारहरू उत्पादन गर्नको लागि। यसै कारणले गर्दा युरोपका विभिन्न राष्ट्रहरू आर्थिक मन्दीको समस्यामा जेलिएका थिए र आर्थिक मन्दी हुने त्यसै गरी मुनास्फीति। मुनास्फीति भनेको in English we called it is inflation है। इन्फ्लेसन भनेको increase in price of goods and services and decrease in purchasing power of people है त। जस्तै पहिले एउटा चाउचाउले 20 रुपियाँ पर्थ्यो, अनि युद्ध भयो, युद्ध भएर सबै कुरामा तहस नहस भयो, अहिले त्यही चाउचाउ किन्दाखेरि 30 रुपियाँ पर्छ कि। वस्तु तथा सेवाको के भइराखेको छ त, प्राइस इन्क्रिज भइराखेको छ है। अनि त्यसै गरी मानिसहरूको किन्ने क्षमता चाहिँ के भइराखेको छ, डिक्रिज भइराखेको छ, घटिराखेको छ भने त्यसलाई चाहिँ मुनास्फीति भनिन्छ। एकदमै दयनीय अवस्था नै थियो है आर्थिक क्षेत्रमा हेर्ने हो भने। अनि त्यसै गरी नयाँ मुलुक युद्धको वातावरण निर्माण बनेको छ। नयाँ युद्धको वातावरण त अभियसली जर्मनलाई एकलौटे बनाइएको छ, अपमान गरिएको छ, त्यत्रो धेरै राष्ट्रहरूको बिचमा राखेर जर्मनलाई तैँले नै हो युद्ध सुरु गरेको भनेर अपमान गरिएको छ भने जर्मनले बदलाको भावना राखिएको थियो। यो सन्धि एकपक्षीय रूप थियो। एकपक्षीय रूपमा नै जर्मनलाई आर्थिक देखि लिएर क्षतिपूर्ति तिर्ने, सेनाहरू कटौती गर्ने, भूभाग कटौती गर्नको लागि बाध्य बनाएको थियो र जर्मनका नागरिकहरूमा नै पुरै राष्ट्रव्यापी तरिकाले नै जर्मनका नागरिकहरूले बदलाको भावना राखेका थिए। र त्यसै समयमा हिटलर भन्ने एकजना तानाशाही व्यक्तिको उदय भएको थियो। हिटलरले एनी how जर्मनलाई मैले जिताएरै छाड्छु भन्ने एउटा प्रतिबद्धताको साथमा अगाडि बढेका थिए। त्यसैले नयाँ युद्धको वातावरण निर्माण भएको मानिन्छ है। अनि त्यसै गरी राष्ट्रसङ्घको स्थापना, लिग अफ नेसनको स्थापना भयो। प्रथम विश्वयुद्धभन्दा अगाडि इन्टरनेसनल वेमा कुनै पनि सङ्घ संस्थाहरूको स्थापना गरिएको थिएन, तर प्रथम विश्वयुद्ध भइसके पछाडि भने यस युद्धलाई अन्त्य गर्नको लागि राष्ट्रसङ्घको स्थापना गरिएको थियो। नाम के थियो त्यो संस्थाको? राष्ट्रसङ्घ भन्ने थियो है। अनि त्यसै गरी सामाजिक सुधार पनि भएको थियो। योभन्दा अगाडि महिलाहरूले डोमिनेट गराएर घरभित्रै फोर वाल अफ their हाउसमा चाहिँ लिमिट गराएर राख्ने गरिन्थ्यो भने प्रथम विश्वयुद्ध भयो, इकोनोमिक डिप्रेसन छ, अब पुरुषले मात्रै गरेर पुगेन, महिलाले पनि योगदान दिनु पर्यो। त्यसैले महिलाहरूले घर छोडेर बाहिर आएर रोजगारी गर्न लागेका थिए। यहाँ भने पोजिटिभ इम्प्याक्ट देखिन्छ है। अनि त्यसै गरी नयाँ राज्यहरूको जन्म भयो। जुन आक्रमण गरेका थिए ती राज्यहरूको नयाँ नाम राखिएको थियो। अल्बानिया, चेकोस्लोभाकिया, फिनल्यान्ड र युगोस्लाभिया जस्ता नयाँ राज्यहरूको निर्माण भएको थियो। यो पनि हाम्रो परिणामभित्रै पर्छ है त। विश्वयुद्ध र नेपाल है। प्रथम विश्वयुद्धमा हाम्रो देश नेपाल पनि सामेल भएको थियो। प्रत्यक्ष रूपमा कुनै पनि देशलाई समर्थन गर्न अथवा कुनै पनि देशको विरोधमा लड्न चाहिँ गएको थिएन नेपाल, तर अप्रत्यक्ष रूपमा बेलायतलाई सहयोग गर्दै बेलायतको तर्फबाट नेपाल पनि सामेल भएको थियो। जब प्रथम विश्वयुद्ध चलेको थियो त्यति बेला नेपालमा राणा शासन रहेको थियो है। नेपालमा राणा शासन थियो र भारतमा ब्रिटिसरहरू अथवा बेलायतीहरूको है, अथवा यसलाई इस्ट इन्डिया कम्पनी पनि भनेर भन्ने मिल्छ, अङ्ग्रेजको शासन थियो। र भारतमा अङ्ग्रेजहरूले कस्तो नीति अपनाएका थिए? फुटाउ र राजगर। यसै नीति अवलम्बन गरेर राणाहरूले पनि नेपालमा नेपाली जनताहरूमाथि दमन शोषण गरेका थिए। यसको अर्थ के बुझिन्छ भन्दा भारतमा शासन गर्ने ब्रिटिसरहरूको नेपालमा राणा शासकहरूलाई अथवा राणा प्रधानमन्त्रीहरूलाई प्रत्यक्ष रूपमा सहयोग थियो। त्यति बेला बेलायत र अङ्ग्रेजको सम्बन्ध, रिलेसनसिप राम्रै थियो भन्ने बुझिन्छ है। त्यसो भएको कारणले नेपालको तर्फबाट विश्वयुद्धमा लड्नको लागि, बेलायतलाई समर्थन गर्नको लागि बेलायती सरकारले राणाहरूसँग सहयोग मागेको थियो र त्यति बेलाका तत्कालीन प्रधानमन्त्री रहेका थिए चन्द्र शमशेर, हैन, चन्द्र शमशेर रहेका थिए। चन्द्र शमशेरले उनको नेतृत्वमा विभिन्न सेना कमान्डरहरूको रूपमा पठाएका थिए, जस्तै पद्म शमशेर, बबर शमशेर, तेज शमशेर जस्ता नेपाली सेनाहरूको कमान्डरसिपमा चाहिँ पठाएका थिए योद्धाहरूलाई है। र नेपालीले यति वीरता प्रदर्शन गरेको थिए त्यस विश्वयुद्धमा, विलियम द्वितीय आफैले, जर्मनका सम्राट विलियम द्वितीय केजर, उनी एकदमै स्ट्रङ पर्सनालिटी हुन्, उनले आफैले के भनेका थिए भन्दा म मेरा सेनाहरूलाई विश्वका जुनसुकै देशसँग पनि लड्न पठाउनको लागि तयार छु, तर गोर्खालीको नाम सुनेपछि मेरो मुटु काम्छ भनेर यस्तो सम्बोधन गरेका थिए अरे हाम्रो देश नेपाली सेनाहरूको लागि। त्यसैले हाम्रो वीरता, वीरहरूले गरेको त्यो प्रदर्शनको कारणले गर्दा हाम्रो देश नेपालको नै पहिचान एउटा वीर गोर्खाली भनेर नाम राखिएको छ है। यसरी प्रदर्शन गरेका थिए। अब के बुझ्यो, प्रथम विश्वयुद्धमा नेपाल कसको तर्फबाट लड्न गएको थियो? बेलायतको तर्फबाट लड्न गएको थियो। र त्यति बेलाका राणा प्रधानमन्त्री को थिए? चन्द्र शमशेर रहेका थिए। र प्रथम विश्वयुद्ध भइसकेपछि नेपाल र बेलायत सरकारबीच सन् 1923मा एउटा सन्धि भएको थियो नेपाल र बेलायत बीचमा।
जसलाई के भनिन्छ? नेपाल अङ्ग्रेज सन्धि भनिन्छ है। अब यस सन्धि स्थापना भइसकेपछि दुवै राष्ट्रहरूले एकअर्काको, अङ्ग्रेजले नेपालको अर्थात् बेलायतले नेपालको र नेपालले बेलायतको स्वतन्त्रताको सम्मान गर्ने, सहयोग गर्ने भन्ने जस्ता कुराहरूको व्यवस्था गरिएको थियो। र त्यसै गरी हामीले जुन नेपाल अङ्ग्रेज युद्धलाई अन्त्य गर्ने सुगौली सन्धिमा गुमाएको थियौँ, एक तिहाई भूमि गुमाएको थियो नेपालमा। जस्तै हाम्रो एकीकरण अभियानमा नेपाल पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म फैलिएको थियो, तर नेपाल अङ्ग्रेज युद्ध हुने भइसकेपछि चाहिँ सुगौली सन्धि भएको थियो नेपाल अङ्ग्रेज युद्ध अन्त्य गर्नको लागि। र त्यस सुगौली सन्धि मार्फत हामीले नेपालको एक तिहाई भूमि गुमाएका थियौँ। अहिले कहाँ छ? मेचीदेखि महाकालीसम्म मात्रै सीमित छ है त। र त्यति बेलाको समयमा नेपाल अङ्ग्रेज सन्धि भइसकेपछि चन्द्र शमशेरले भने हामीले सुगौली सन्धिमा गुमाएको एक तिहाई भूमि फिर्ता दिनुहोस् भनेर आग्रह गरेका थिए अरे। र त्यो समयमा बेलायत सरकारले त्यो कुरा अस्वीकार गरेर एकमुष्ट रूपमा 21 लाख रुपैयाँ दिएको थियो, जुन बेलायतको तर्फबाट हामी लड्न गएका थियौँ त्यसको लागि भने 10 लाख रुपैयाँ वार्षिक रूपमा उपलब्ध गराउने भनी निर्णय गरेको थियो। हाम्रो देश नेपालले बेलायतको तर्फबाट जुन प्रथम विश्वयुद्धमा सामेल भएको थियो, त्यसका केही सकारात्मक पक्षहरू, पोजिटिभ इम्प्याक्टहरू रहेको छन्। जस्तै विश्वमा नेपालीको वीरताको चर्चा हुनु, हाम्रो बहादुरिता, वीरता देखेर चाहिँ विश्वव्यापी रूपमा नै नेपालीहरूको त्यो वीरताको चर्चा भएको थियो भने त्यस विश्वयुद्धमा देखाएको वीरताको कारणले नेपालीहरूले भिक्टोरिया क्रस र मिलिटरी क्रस जस्ता उपाधिहरू, मेडलहरू पाएका थिए, जुन चाहिँ नर्मल व्यक्ति, नर्मल राज्यले प्राप्त गर्न सक्दैन है। र त्यसै गरी अर्को रहेको छ, नेपाल अङ्ग्रेज बिचमा के भएको थियो? सन्धि भएको थियो, एग्रिमेन्ट भएको थियो। र त्यस सन्धि मार्फत एकअर्काको स्वतन्त्रताको सम्मान गर्ने व्यवस्था त गरिएको थियो नै, प्लस भन्सार, यो भारतबाट सामानहरू ल्याउने ओसार पोसार गर्ने क्रममा भन्सारमा छुट दिने व्यवस्था पनि लागू गरिएको थियो। त्यसै गरी बेलायतबाट नेपाल दरबारको साटो नेपाल सरकारको मान्यता प्राप्त भएको थियो। यो भए सकारात्मक पक्षहरू इक्जाममा सोध्न सक्ने। त्यसै गरी नकारात्मक पक्षमा चाहिँ नर्मल कुरा नै छ, करिब 20,000 नेपालीहरूको मृत्यु भएको थियो। युद्धमा गएका सिपाहीले भित्राएको इन्फ्लुएन्जाको कारणले गर्दा नेपालमा जनसङ्ख्या घटेको थियो र त्यसै गरी नेपालको ठुलो धनराशि बेलायतलाई सहयोग गर्नको लागि चाहिँ खर्च भएको थियो जस्ता नकारात्मक पक्षहरू पनि हामीले लेख्न सक्छौँ है। र।